बाघ संरक्षणमा विश्वभर नै नेपालले राम्रै चर्चा कमाएको छ, तर बाघको संख्या बढ्दा बाघको आक्रमणका घटना पनि बढेका छन्। आज हामीले राष्ट्रिय निकुञ्ज क्षेत्र वरपरका स्थानीयलाई सोधेका छौँ, बाघले कतिको दुःख दिएको छ। उनीहरूको जवाफ आजको आम आवाजमा।
साँझको टाइमदेखि भनौँ न बिहानको टाइमसम्म के भन्छ घरबाट बाहिर निस्किँदाखेरि पनि के हुने हो कस्तो हुने हो भन्ने अवस्था भइरहेको छ।
घरे माने लड़का बच्चा ले फिर नहीं बनत जाए तो हमारे बुढ़ाल मनाई फिर घरे रखाएं, कबो कबो तो वह घरे के आगे ही से फिर कुकरन उकरन के पकड़ के ले जीते हैं।
राति बाहिर निक्लिन पनि हामी सुरक्षित छैनौँ। बाहिर निक्लिँदा बाघका पाइला हरेक ठाउँमा पाइलाहरू देखेको हुन्छ र बच्चा बच्ची बाहिर निक्लेर खेल्न पनि पाउँदैनन्। बच्चा बच्ची पनि सुरक्षित छैनन्। बिहान स्कुल जानुपर्छ, स्कुलमा जाँदा पनि बच्चा बच्ची जङ्गलको बाटो हिँड्नुपर्छ र त्यही भएर हामी साह्रै पीडित भएका छौँ।
सगरी भेरी पकड़तै मनन फेन पकड़तै, एकर लाग व्यवस्था कुछ करे परल सरकार, कि वहीन मारे परल कि तार बार लगाए परल। अब घरे से ले जाए से कि फेन काम करती करती ले जिठै। अब अठे झिली बाटे अठे से लड़का पकड़ के ले गिला।
बाघले गर्दा हामीलाई हिँडडुल गर्न पनि गाह्रो भएको छ, घरमा बस्न पनि डर भइरहेको छ। यसो बाहिर निस्कौँ भने पनि दिउँसोमा पनि हामीलाई चितुवाले आक्रमण गर्ने हो कि हाम्रा बालबच्चाहरू लगेर हिँड्ने हो कि भन्ने त्यस्तो त्रासमा हामीहरू बाँचिरहेका छौँ।
उपभोक्ताहरू अब समस्यामा छन् र त्यसकारण अब यो वन्यजन्तु र मानवको अब यो द्वन्द्व झन्झन बढ्दै गएको छ।
पूर्ण क्षति गरिरहेको छ। यहाँको मानव क्षतिलाई के भन्छन् यसले सुधार गर्छ कि गर्दैन।
बर्दियाको राष्ट्रिय निकुञ्ज र खाता जैविक मार्ग क्षेत्रमा जो जङ्गली जनावरको एकदमै बढी क्षति भएको हामीले पाइराखेका छौँ र भएको पनि छ।